अब म आज यस्तो होइन, म आज यस्तो शख्सलाई तपाईँलाई इन्ट्रोडक्सन दिन चाहन्छु। यो लाफिङ, उहाँ सबैकोमा लाफिङ हुन्छ, उहाँको लाफिङ चाहिँ फेरि एक्स्ट्रा अर्डिनरी। उहाँले एकदमै स्वयं उहाँले भन्नुहुन्छ यो लाफिङ के के हो, कसो हो, मसालाको बारेमा है, के के सबै यहाँ।
यो तपाईँको लाफिङ चाहिँ मेरो चाहिँ तपाईँको म्याजिक लाफिङ, डान्सिङ सँगसँगैमा ए यसरी डान्स गर्छ यो लाफिङले चाहिँ, यम्मी लाफिङ। यो तपाईँको लाफिङ हेर्नुहोस्, ओके लाफिङ, डान्सिङ लाफिङ। मेरो जस्तै गरेर काचुकुचुक पाऱ्यो भने नि तपाईँको यो खालको भइहाल्छ। नम्बर 1 लाफिङ, यम्मी लाफिङ, यो हजुरलाई देखाइदिँदैछु। अनि हाम्रो तपाईँको यी यहाँनिर स्पेसली चटनी, अनि अर्को चटनी छ यहाँनिर, फेरि अर्को चटनी यहाँनिर। यो त बनाएको चटनी, यो चाहिँ तपाईँको हामीले बनाएको चटनी, यो नबनाएको चटनी। अब यसलाई नै हामीले यता ल्याएर रिफाइन गर्छौँ। अनि यहाँ तपाईँको 12 थरीको मसला, जडीबुटी, अनि हाम्रो यो सोया सस। हजुर, अब उहाँहरूलाई बनाइदिँदैछु। यम्मी लाफिङ। पिरो कति लिनुहुन्छ हजुर? कम्ती पिरो? ओके।
यहाँ लाफिङको हाम्रो कस्टमर पनि देखाइदिइहाल्नु।
हजुर
पिरो मन पराउँदो रहेछ नि।
हजुर,
सबै डेफिनेसन भनिसक्यो?
एकपल्ट हजुरहरूले कस्टमरलाई पनि खाएर एकपल्ट सोधेर हेरिदिनुहोस्, राम्रो छ या छैन, त्यो पनि हजुरले पत्ता लगाइदिनुहोस्, जसमा कि अरूले पनि चाल पाओस् न है। लाफिङको टेस्ट कस्तो रहेछ भनेर यसो चाल पाओस् अरूले पनि, हजुरहरूको च्यानलद्वारा,
ग्याप्स ब्लगद्वारा।
एकदम हाम्रो उहाँलाई चाहिँ तपाईँको सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। हजुरहरूले दया गरेर उहाँले राम्रो राम्रो भिडियो लिएर आउनुहुन्छ, एकदम उहाँको सोच विचार राम्रो छ, सबैलाई नै देखाइदिन्छ, कोअपरेट गरिदिन्छ। मेरो कस्टमरलाई पनि सोधिदिनुहोस्। हजुर हुन्छ, एकदम यम्मी, मस्त चटक्कै बनाएर दिनु ल। अब हाम्रो म्याडमलाई पनि एकपल्ट उयो सोधिदिनुहोस् खाइसकेर।
उहाँले चाहिँ टेस्ट गरेर बताउनुहुन्छ क्या यो हाम्रो यो युनिक लाफिङ चाहिँ।
आउन सरिता।
How's it? Good? एकदम 100%। एकदम उहाँले भन्नुहुँदैछ 100%। अब हाम्रो यहाँ सिस्टरले पनि टेस्ट गरेर बताइदिइहाल्नुहोस् न, पहिला टेस्ट गर्नुहोस्।
यहाँ चाहिँ मिठो पाउँछ नि त हो, हामी यहीँ आउँछ बेसी। दामी।
दामी? एकदम युनिक लाफिङ चाहिँ हामी चाहिँ यहाँ आउनुहोस् है। ल, thank you. अन्त यहाँ मेरो बहिनीलाई देखाइहाल। कति बजीदेखि पोलेको?
हजुर?
कति बजीदेखि पोलेको?
7:30 बिहान।
यस्तो अब 7:30देखि कति बजीसम्म पोल्छ?
अब कति 5हरू होला।
टोटल 10 घन्टा पोल्दाखेरि कस्तो चाहिँ हुन्छ होला? आम्मामा, ल एकदम बढिया। आज यो कोदोको हो क्या हो? ओके, यो स्यालरोटी चाहिँ कोदोको हो नि, कोदो मिलेट, एकदम दामी, खतरनाक, एकदम यमी यमी। यहाँ हाम्रो बहिनीहरूले कस्तो लाग्यो? यो त टेस्ट गऱ्यो होला नि। अन्त अघिको आलुको चप चाहिँ कस्तो थियो? दामी?
आलुको चप मैले खाइनँ।
खाइनौ? लु यो टेस्ट गरेर बताइदिइहाल त। बढिया?
यम्मी।
लु।
मिठो। Tasty, tasty.
बढिया? यो चाहिँ मिलेटको है, कोदोको। लौ त अब यहाँ आसामबाट यहाँ के अरे कोदोको सेलरोटी चाख्नु मात्रै आएको होइन? यहाँ बहिनीले चाहिँ के लिनुहुँदैछ? के लिनुभयो?
इसको नेपाली नहीं आता।
अरे, you not a local? Where are you from?
We're from Assam.
Oh, यहाँ त अन्त Assam त पुरा पल्टेर North Gateway of North. So my channel is Gyaps Vlog. I'm a local blogger, so you can subscribe my channel GYAPS. Okay.
APS.
So first of all, welcome to Queen of the Hill, Darjeeling, as well as welcome to the one and only Gorkhe Haat. Every Thursday we have a Gorkhe Haat, and in British period we call Gundri Bazaar. You know, Gundri is some kind of the green leafy. They make dry, then it's called Gundruk. So this is Gundri Bazaar. Okay, and you also from Assam?
Yeah, same, same.
Okay, यहाँ आसामबाट आउनुभएको छ है। Enjoy. How is it? Good?
Yes, very good.
Okay, अब यहाँ ग्याप्सको एउटा सब्सक्राइबर आइसक्यो यहाँ।
Okay.
आसामबाट हुनुहुँदैछ। GYAPS. Okay, thank you. कोरिबी कोरिबी सब्सक्राइब करोबो। यहाँ सरले पनि अब यहाँ मेरो च्यानल छ नि GYAPS हो ल।
GY
APS। ल सो अब यहाँ सम्पूर्ण जति पनि आसाममा हुनुहुन्छ हाम्रो गोर्खालीहरू, उहाँहरूले अब ग्याप्स च्यानल चाहिँ अब सब्सक्राइब गरेर चाहिँ दार्जिलिङको अब जति पनि के के हुन्छ सबै देखाउने छु है। ल सो बाई बाई। ओके, ल आमा यहाँ यता यता देखाइदेऊ। ल so bye bye. Okay, thank you.